देशका विभिन्न भागमा प्रदर्शनकारी र सुरक्षाकर्मी बीच भिडन्त हुँदा 8 जना सुरक्षाकर्मी र 164 जना प्रदर्शनकारीको मृत्यु भएको छ भने सयौं प्रदर्शनकारीहरू घाइते भएका छन्। त्यसो त यो घटना मध्य एसियाली मुलुक कजाकस्तानमा चलेको हिंस्रक आन्दोलन, जहाँ वर्षौंदेखि जनतामा दबेर रहेको आक्रोश विस्फोट हुनुको परिणाम हो र यस प्रकरणमा भू-राजनीतिक आयाम पनि जोडिएको छ। दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी मध्य एसियाली मुलुक कजाकस्तानमा चलेको हिंस्रक आन्दोलनको बारेमा विशेष चर्चा गर्नेछौँ। गत जनवरी 2 मा सरकारले ग्यास इन्धनको मूल्य बढाएको विरोधमा पश्चिमी भागमा रहेको सहर झानाओजेनमा प्रदर्शन सुरु भएको थियो। उक्त प्रदर्शन देशव्यापी रूपमा फैलिँदै जाँदा त्यसले हिंस्रक मोड लिन पुगेको छ। विरोध बढ्दै गएपछि कजाकस्तानका राष्ट्रपति कासिप जोमार्ट तोकायेभले रुसी नेतृत्वको कलेक्टिभ सेक्युरिटी ट्रिटी अर्गनाइजेसनसँग सुरक्षा व्यवस्था कायम गर्नका लागि सहयोग मागेका छन्। तोकायेभको अनुरोधलाई स्वीकार गर्दै सीएसटीओले शान्ति सेना पठाउने निर्णय लिएको छ। दङ्गाबाजहरूलाई नियन्त्रणमा लिने काम पनि भइरहेको छ। राष्ट्रपति तोकायेभले यो दङ्गा विदेशमा तालिम पाएका आतंकवादीहरूले गराएको भनी दोषारोपण गरेका छन् र तिनीहरूका विरुद्ध कठोर कारवाही चलाइने बताएका छन्। हुन पनि प्रदर्शनकारीहरूले बैंक लुट्ने, सार्वजनिक भवनहरूमा तोडफोड र आगजनी गर्ने, सेनाका वाहनहरू खोज्ने र सैनिकलाई निशस्त्र बनाउने काम गरेको देख्दा यो स्वतस्फूर्त विरोध प्रदर्शन भन्दा पनि सुनियोजित षड्यन्त्र अन्तर्गत गरिएको काम हो कि जस्तो पनि देखिन्छ। भू-राजनीतिक विश्लेषक ब्रुनो मसाजले यो विशुद्ध विरोध प्रदर्शन मात्र नभई अव्यवस्थाको सामान्यीकरण भएको टिप्पणी गरेका छन्। प्रदर्शनकारीहरूले देशको दोस्रो सबभन्दा ठूलो सहर अल्माटीमा मेयरको कार्यालयमा आगजनी गरेका छन्। हिंस्रक विरोधको केन्द्रबिन्दु त्यही सहर बनेको छ। अल्माटी अन्तर्राष्ट्रिय विमानस्थल पनि प्रदर्शनकारीहरूको नियन्त्रणमा पुगेको छ। रुसी समाचार संस्था तासले विमानस्थल पुनः सरकारको नियन्त्रणमा आएको खबर दिएको छ। हिंसा बढ्दै जाँदा 5 जनवरीमा सरकारले राजीनामा समेत दिएको छ। राष्ट्रपति तोकायेभले उक्त राजीनामा स्वीकार गर्दै अलीखान स्माइलोभलाई कार्यकारी प्रधानमन्त्री बनाएका छन्। साथै विरोध प्रदर्शनको चुरो कारणका रूपमा रहेको ग्यासको मूल्य वृद्धि फिर्ता लिने घोषणा पनि उनले गरेका छन्। गलत सूचना प्रवाह भएर हिंसा थप नभड्कियोस् भनी सरकारले इन्टरनेट काटिदिएको छ। त्यसले गर्दा त्यहाँका वास्तविक घटनाका बारेमा सत्य जानकारी समेत पाउन गाह्रो छ अनि अल्माटी र नुर सुल्तानमा विद्युत आपूर्ति पनि रोकिएको छ। देशभरि मार्शल ल लगाइएको छ, तैपनि विरोध प्रदर्शन रोकिएको छैन। त्यसो त अहिले अल्माटीमा इन्टरनेट सेवा पुनः खोलिएको खबर पनि आइरहेको छ। ग्यासको मूल्य बढाइएकोमा विरोध गर्दै प्रदर्शन सुरु भएकाले कजाकस्तानमा ग्यासको मूल्यको अर्थ राजनीति निकै रोचक छ। उक्त देश ग्यास इन्धन उत्पादनमा संसारकै अग्रणी स्थानमा छ। RT.com गरिएको विश्लेषणमा उल्लेख गरिए अनुसार त्यहाँका अधिकांश मानिसले कारमा पेट्रोलको साटो LNG gas उपयोग गर्ने गरेका छन्। सरकारले अहिलेसम्म ग्यासको निश्चित मूल्य तोकेर निकै सस्तोमा उपलब्ध गराउँदै आएको थियो, तर अब त्यसमा रोक लगाएर बजारलाई नै ग्यासको मूल्य निर्धारण गर्न दिने छुट दिने निर्णय सरकारले लियो। यसो गर्दा माग र आपूर्तिको सिद्धान्तका आधारमा ग्यासको सन्तुलित मूल्य प्राप्त गर्न तथा नयाँ उत्पादकहरूको लगानी आकर्षित गर्न सहयोग पुग्ने सरकारको सोच हो। पुरानो प्रणाली अपनाउँदा ग्यास उत्पादकहरू सधैँ घाटामा रहने र व्यापारबाट टाढिने जोखिम थियो। सरकारको यस निर्णयसँगै ग्यासको मूल्य दोब्बर बढेर 60 टेङ्गेबाट 120 टेङ्गे पुग्यो। यसरी सस्तो मूल्यमा ग्यासको उपयोग गरिरहेका कजाकीहरूले महँगो मूल्य तिर्नुपर्दा आक्रोश उठ्नु स्वाभाविक हो। जनताको यही आक्रोश विरोध प्रदर्शनका रूपमा प्रकट भएको हो। तर ग्यासको मूल्य वृद्धि तत्कालीन कारण भए पनि वर्षौंदेखि सरकारप्रति जनताको आक्रोशले विस्फोट हुन मौका पाएको कुरालाई पनि विचार गर्नुपर्ने हुन्छ। सोभियत सङ्घको पतनपछि स्वतन्त्र भएको कजाकस्तानमा सन् 2019सम्म नुर सुल्तान नजरबायेभले शासन चलाइरहेका थिए। उनको निरङ्कुश शासनले जनतामा आक्रोश जन्मिएको थियो, तर वास्तविक लोकतान्त्रिक निर्वाचनको अभावमा जनताले मतदान मार्फत विरोध गर्न समेत पाएका थिएनन्। त्यहाँ हुने निर्वाचनमा नुर ओटान पार्टीले 100% मत ल्याउने गरेको छ, जुन लोकतन्त्रमाथिको भद्दा मजाक हो। लामो समय शासन चलाएका नजरबायेभले देशभरि आफ्नो मूर्ति ठड्याएका थिए। हुँदाहुँदा राजधानी अस्तानाको नाम समेत बदलेर उनकै सम्मानमा नुर सुल्तान राखिएको थियो। तर सन् 2019मा लामो विरोध प्रदर्शनपछि नजरबायेभले राजीनामा दिए अनि आफ्ना निकटवर्ती सहयोगी ताकायेभलाई राष्ट्रपति बनाए।
पदबाट हटे पनि उनी सुरक्षा परिषदको सचिवका रूपमा शक्तिशाली पदमा रहिरहे। तर गएको जनवरी 5 मा ताकाएभले नजरबायेभलाई उक्त पदबाट हटाएर आफैले पद सम्हालेका छन्। नजरबायेभ हटे पनि उनको प्रभाव कायम रहिरहेकोमा जनता सन्तुष्ट थिएनन्। अझ तोकाएभले नजरबायेभकी छोरी दरिगालाई सिनेटको सभामुख बनाउँदा जनता थप आक्रोशित बनेका थिए। उनीहरू नजरबायेभ परिवारको हालीमुहाली देशमा हुन नहुने धारणा राख्छन्। नजरबायेभ र उनको परिवारले बैंकदेखि सडकसम्म अनि ग्यासदेखि उद्योगसम्म सबै क्षेत्रमा कब्जा गरेको अनि जनता चाहिँ गरिबी, चर्को मूल्य, बेरोजगारी र भ्रष्टाचारका कारण पीडित रहेको the guardian पत्रिकाले रिपोर्टमा उल्लेख गरेको छ। पीडित जनताले बैंक, पसल र रेस्टुराँहरूमा आक्रमण गरेर आफ्नो पीडाजन्य आक्रोश पोखिरहेका छन्, तर सरकारले यसलाई विदेशी उक्साहटमा गरिएको दङ्गा भनेको छ। हुन त यतिबेला हामीले यस प्रकरणसँग जोडिएको भू राजनीतिक आयामलाई पनि हेर्नुपर्ने हुन्छ। रुससँग सीमा जोडिएको मुलुक भएका नाताले कजाकस्तानमा विकसित घटनाक्रममा रुसको पनि चासो छ। त्यसमाथि कजाकस्तानमा लगभग 26% रुसी मूलका मानिसको बसोबास रहेको छ। रुसले कजाकस्तानको विरोध प्रदर्शनलाई कलर रिभोल्युसनको रूपमा हेरिरहेको छ। उसले विदेशी हस्तक्षेपका विरुद्ध चेतावनी समेत जारी गरेको छ। अझ उसले मुखै फोरेर त्यहाँ भएका दङ्गामा अमेरिकाको हात रहेको आरोप लगाएको छ। रुसको यो आरोप आधारहीन र हास्यास्पद रहेको व्हाइट हाउसकी प्रवक्ता जेन पिसाकीले बताएकी छिन्। रुसका छिमेकी मुलुकहरू बेलारुस र किर्गिजस्तानमा पनि विगतमा यस्तै किसिमको विरोध प्रदर्शन दङ्गामा परिणत भएको थियो र त्यसमा विदेशीहरूको उक्सावट रहेको पाइएको थियो। भू राजनैतिक विश्लेषक पेपे एस्कोबारले कजाकस्तानको तनाव बेलायती गुप्तचर संस्था एमआईडीले गराएको दावी गरेका छन्। गोप्य स्रोतबाट पाएको सूचना भन्दै उनले यसलाई पुष्टि गर्ने आधार चाहिँ दिएका छैनन्। एस्कोबारका अनुसार युक्रेनमा रुस समर्थित भिक्टर यानुकोभिचलाई अपदस्थ गर्नका लागि गरिएको मैदान रिभोल्युसनमा पनि कजाकस्तानको जस्तै हिंस्रक दङ्गा मचिएको थियो। त्यसैलाई पुनरावृत्ति गर्दै रुस विरुद्ध युक्रेन बाहेक अर्को मोर्चा खोल्नका लागि कोसिस गरिएको हो। जेनेभामा अर्को साता रुस र अमेरिका बीच हुन लागेको बैठकअघि कजाकस्तानमा अशान्ति मचाएर रुसलाई युक्रेन सीमाबाट पछि हट्न बाध्य बनाइने षड्यन्त्र रचिएको एस्कोबारको भनाइ छ। चीनले पनि कजाकस्तानमा विकसित घटनाक्रमलाई नजिकैबाट नियालिरहेको छ। त्यहाँ अस्थिरता फैलिँदा चीनको स्वार्थमा पनि आघात पुग्ने हुनाले उसको चासो हुनु स्वाभाविक हो। मध्य एसियाली मुलुकहरूमा चीन सबभन्दा ठूलो लगानीकर्ता बनिसकेको छ र चीनलाई सबैले खुल्ला हृदयले स्वागत पनि गरिरहेका छन्। सन् 2013मा चीनका राष्ट्रपति सी जिनपिङले बेल्ट एन्ड रोड इनिसिएटिभको घोषणा कजाकस्तानमै गरेका थिए। कजाकी सरकारसँग चीनको राम्रो सम्बन्ध रहेकाले चिनिया सञ्चार माध्यमहरूमा कजाकस्तान दङ्गाका समाचारहरूलाई प्राथमिकता दिइएको छैन। रुसले पनि आफ्नो प्रभाव क्षेत्रका रूपमा रहेको मध्य एसियामा चीनको बीआरआईलाई स्वागत गरेको छ, किनकि त्यसबाट उक्त क्षेत्रले स्थिरता, विकास र कनेक्टिभिटीको राम्रो अवसर प्राप्त गर्छ। स्थिर मध्य एसियाबाटै रुसको सुरक्षा सुनिश्चित हुन्छ। रुस र चीनको साझा स्वार्थको सङ्गमस्थल कजाकस्तान तथा मध्य एसियामा ती दुई महाशक्तिबीच विग्रह ल्याउन अमेरिका तथा पश्चिम सक्रिय भएको हुन सक्छ। विग्रह ल्याउने त्यही योजनालाई मूर्त रूप दिन कजाकस्तानमा दङ्गा भड्काउन कोसिस गरेको भए त्यो पश्चिमको भूल मात्र ठहरिनेछ, किनकि यस प्रकरणले चीन र रुसको रणनीतिक साझेदारी थप मजबुत बनाउन सहयोग गर्नेछ। मध्य एसियाको छिमेकी मुलुक अफगानिस्तानबाट लज्जास्पद बहिर्गमन गरेको अमेरिकाले मध्य एसियामा कुनै प्रभाव पार्न नसकिरहेको स्थितिमा कजाकस्तान दङ्गामा उसको सम्भावित संलग्नताले उसप्रतिको विकर्षणलाई थप तीव्रता दिने पक्का छ। बेलारुसमा भएको यस्तै किसिमको घटनाक्रमको अन्तिम परिणाम हेर्दा यस प्रकरणले कजाकस्तानमा अमेरिकाले चाहे जस्तो लोकतन्त्र नभई निरङ्कुश शासनलाई थप मजबुत बनाउने सम्भावना समेत छ। भू राजनैतिक प्रतिस्पर्धाको यो बेग्लै आयाम रहेको भए पनि कजाकी जनतामा रहेको सार्थक लोकतन्त्रको चाहनालाई चाहिँ बेवास्ता गर्न मिल्दैन। विधिको शासन तथा स्वच्छ आवधिक निर्वाचन अनि भ्रष्टाचार र बेरोजगारीबाट मुक्तिका लागि कजाकी जनताले देखाएको चाहनालाई त्यहाँको सरकारले सम्बोधन गर्नै पर्ने हुन्छ। जनताको यस आक्रोशलाई भजाएर युरेसिया क्षेत्रमा रुस र चीनको प्रभावलाई रोक्ने पश्चिमको चाहना भने विफल हुने पक्का छ। दर्शकवृन्द, तपाईलाई आजको यो श्रृङ्खला कस्तो लाग्यो हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्।
आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथ्य लिएर आउने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।